सबैजना स्टुडेन्टलाई यस सुबिसी एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु। र त्यस्तै गरी चाहिँ मेन कुरा मैले दुईवटा सब्जेक्टको बारेमा लिएर आएको छु यो भिडियो। दुईवटा सब्जेक्ट यदि तपाईँहरूले दिइराख्नु भएको छ, उहाँहरू स्टुडेन्टले चाहिँ एकचोटि राम्रोसँग सुनिदिनु होला र त्यसपछि तपाईँहरूले जुन तरिकाले मैले भाइबरमा सबै चिजहरू राख्दैछु त्यो कुराले तपाईँहरू त्यहाँबाट पढ्न सक्नुहुन्छ। दुईवटा विषय छ, सिआरएम सिबिएम, कस्तो कनेक्सन छ है। पहिला यस्तो पढ्दाखेरि नि अलिक इन्ट्रेस्टेड लागेर पढ्नु पऱ्यो कि। सिआरएम भनेको फेरि मार्केटिङतिरको, फेरि उल्टो पढेर जानु होला, सिबिएम दिनेले सिआरएम पढेर जानु होला, सिआरएम दिनेले फेरि सिबिएम पढेर जानु होला, त्यो चाहिँ नगर्नु होला। CRM means customer relationship management र सिबिएम भनेको कमर्सियल ब्याङ्क म्यानेजमेन्ट। अब यो कमर्सियल ब्याङ्क म्यानेजमेन्टमा चाहिँ अब म भनिदिन्छु, यसमा practical question plus theory question आउँछ। सिआरएम भनेको टोटल्ली थ्योरी हो। सिआरएमको मैले हिजो 27, 28, 29वटा क्वेसन राखिदिएको छु, त्यहाँमा सबै पिडिएफ फाइलमा सोलुसन इङ्ग्लिस प्लस नेपाली मैले राखिदिइसकेको छु है। ढुक्क हुनुहोस्, सुबिसी एजुकेसनमा जोइन हुनुभएको छ भने चाहिँ ढुक्क हुनुहोस्, ब्याचलर मजाले गर्छ, आशै नगर्नुहोस्, केही टेन्सनै नलिनुहोस्, मजाले गर्छ। आउनुहोस् मात्रै, सर जोइन गरिदिनु न मात्रै, एउटा शब्द लाइन बोलेपछि पुग्यो कि, त्योभन्दा बढी बोल्नै परेन। त्यो भयो सिआरएमको बारेमा मैले भने। सिआरएम भनेको के? कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, जसमा मैले 29वटा क्वेसन तपाईँहरूलाई दिएको थिएँ, त्यसको PDF file with English medium with Nepali मिडियमको मैले नोट्सहरू राखिदिइसकेको छु, त्यहाँ गएर तपाईँले हेरेर मजाले पढ्न सक्नुहुन्छ। अब पढ्ने काम तपाईँहरूले अब कसरी पढ्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। मेरो रेस्पोन्सिबिलिटी भनेको मैले नोट्स दिने हो, त्यो रेस्पोन्सिबिलिटी मैले पुरा गरिदिइसकेँ। यदि कुनै ठाउँमा तपाईँहरूले बुझ्नु भएन अर्थात् तपाईँलाई यो भनेको के हो, यसले भन्न खोजेको के हो, अझ दाइ सिम्पल वेमा चाहियो भनेर भन्नुहुन्छ भने चाहिँ त्यसको चाहिँ म नोट्स तपाईँहरूलाई अझै पनि सिम्पल वर्ड्समा राखिदिन्छु, बट सिम्पल वेमा नै मैले सबै नोट्सहरू सिआरएमको राखिदिइसकेँ। कुरा आयो सिबिएम। सर थ्योरी त तपाईँले दिनुभयो 30वटा, प्र्याक्टिकल खै भनेर सोध्नु भएको छ। यस्तो सिबिएम दिने स्टुडेन्टहरू कम छन्, सुन्नुहोस् है, पहिला ध्यान दिएर सुन्नुहोस्, कुरा सुन्नुहोस् पहिला, किन के भनिरहेछ भन्ने कुरा। सिबिएम दिने स्टुडेन्टहरू नेपाल ओभरअल नेपालमा कम छ। सबभन्दा बढी दिने स्टुडेन्ट भनेको फाइनेन्स, त्यसपछि मार्केटिङ, त्यसपछि तपाईँको एकाउन्ट सब्जेक्टतिर लाग्छ, अनि त्यसपछि बल्ल यो सिबिएम अरू सब्जेक्टहरू कुराहरूतिर जान्छ स्टुडेन्टले लिने हो। त्यसले गर्दा चाहिँ सिबिएम र एफआइएम are connected है। सिबिएम र एफआइएम छ जुन विषय छ त्यो कनेक्टेड छ। यो कुराहरू तपाईँलाई थाहा छ या थाहा छैन, त्यो दुईवटा सब्जेक्ट कनेक्टेड छ है। किनभने चाहिँ सिबिएममा भएको क्वेसन एफआइएममा पनि काहीँ काहीँ च्याप्टरहरू मिलेको छ र एफआइएममा भएको च्याप्टरहरू सिबिएममा मिलेको छ। त्यसले गर्दा सिबिएमको स्टुडेन्टले एफआइएमको नोट्स पढ्दा पनि ठिक हुन्छ है त्यो च्याप्टर, तर त्यो च्याप्टरको नोट्स मात्रै जुन च्याप्टर तपाईँहरूको मिलिरहेछ, जस्तै कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कुराहरू मिल्छ, यहाँ पनि कमर्सियल ब्याङ्क म्यानेजमेन्टको कुराहरू छ। भन्न खोजेको के भन्छ भने चाहिँ टियुले के गर्छ भने चाहिँ जस्तै जुन तपाईँहरूको च्याप्टर त्योसँग कनेक्सन छ भने चाहिँ त्यहाँको क्वेसन सिबिएममा ल्याएर पनि हालिदिन सक्छ र सिबिएमको क्वेसन एफआइएममा लगाएर पनि हालिदिन सक्छ कि। त्यसले गर्दा चाहिँ त्यो क्वेसनहरू त म राखिदिइहाल्छु, त्योसँग सरोकार छैन। तर फाइनल्ली चाहिँ मेन भनेको चाहिँ तपाईँले के गर्नु पऱ्यो, सिबिएमको स्टुडेन्टले भनेको मेन भनेको तपाईँले मोडल क्वेसन छ एउटा, त्यो मोडल क्वेसनलाई मजाले प्र्याक्टिस गर्नुहोस्, थ्योरी छोडिदिनुहोस्, थ्योरीको केही मतलब पर्दैन, हिसाब छ, हिसाब मजाले प्र्याक्टिस गर्नुहोस् घरमा आज दिनभरि बसेर। यदि कुनै ठाउँमा रोकियो अर्थात् तपाईँले बुझ्नु भएन, आएन सर मलाई यसको मोडल क्वेसन आएन भने, तर प्र्याक्टिस गर्नुहोस् है, पहिला सुरु आफूले प्र्याक्टिस गर्ने हो, सेल्फ प्र्याक्टिस गर्नु। तर सर यो ठाउँमा मैले बुझेन भने चाहिँ त्यहाँ मलाई म्यासेज गर्न सक्नुहुन्छ, कहाँनिर बुझेन त्यसको सोल्युसन राखिदिन पनि सक्छु, अथवा मैले तपाईँलाई केही कुरा भनेर यसमा यस्तो यस्तो हुन्छ भनेर म त्यो बुझाइदिन पनि सक्छु। मोडल क्वेसन एउटा तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो। अर्को भनेको 2074देखि 2080को पेपर, 6 वर्ष अगाडिको पेपरहरू सबै सल्भ गर्नु, हरेक च्याप्टरबाट के के क्वेसनहरू सोध्दैछ प्र्याक्टिकलमा त्यो क्वेसनहरू मजाले सल्भ गर्नु। र बाँकी रह्यो एक दुईवटा क्वेसन होला, त्यो एक दुईवटा क्वेसन म साँझसम्म हालिदिन्छु, अरू क्वेसन पहिला सुरु चाहिँ यति क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोस्। मोडल क्वेसन प्लस 2074देखि अहिलेसम्म 2080सम्म आएको क्वेसनको प्र्याक्टिकल क्वेसन मजाले सल्भ गर्नु, त्योभन्दा बढी केही पर्दैन। यदि एक दुईवटा क्वेसनहरू एक्स्ट्रा छ भने चाहिँ त्यो क्वेसन म साँझ राखिदिन्छु, त्यो क्वेसन चाहिँ साँझ एकचोटि सर हेऱ्यो भने पुग्छ।
है। त्यसले गर्दा चाहिँ मैले भने यसमा चाहिँ मैले के इन्फर्मेसन लिएर आएको भने चाहिँ सिआरएम र सिबिएमको नोट्सहरू हामीले आज डिस्कस गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ यदि सिआरएमको स्टुडेन्ट हुनुहुन्छ अर्थात् सिबिएमको स्टुडेन्ट तपाईँहरू हुनुहुन्छ भने चाहिँ आउनुहोस्, सुबिसी एजुकेसन सेन्टर सधैँभरि तपाईँहरूको लागि ओपन छ। आउनुहोस्, नोट्स लिनुहोस्, मजाले पढ्नुहोस्, ब्याचलर मजाले कटाएर तपाईँहरू आफ्नो भविष्य बनाउन सक्नुहुन्छ। टेन्सन लिनेका नै हे भन्छ नि, हो त्यही हो, टेन्सन लिने भनेको सुबिसी एजुकेसन सेन्टरले, किनभने चाहिँ मलाई टेन्सन हुनुपर्ने हो नि त, ए मैले यिनीहरूलाई क्वेसन दिएँ तर यो क्वेसन आउँछ कि आउँदैन इक्जाममा, त्यो टेन्सन त मलाई हुन्छ नि त। त्यसले गर्दा चाहिँ तपाईँहरू चिल तरिकाले पढ्नुहोस्, जे जे छ त्यो पढ्नुहोस्, मजाले पढ्नुहोस्, तर राम्रो वेले पढ्नुहोस् है। जे दिएछु त्यो चाहिँ पढिदिनुहोस्, जे दिएको छु त्यो चाहिँ पढिदिनुहोस्। मैले भने मोडल क्वेसन र 2074देखि 2080सम्मको यताको क्वेसन मजाले डिस्कस गर्नुहोस्। केही क्वेसन काहीँ डाउट भयो, काहीँ बुझेन भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ, त्यसको सोल्युसन अथवा म तपाईँलाई बुझाएर त्यसको बारेमा भनिदिन सक्छु। यति हो आज मैले तपाईँहरूलाई भन्न गइरहेको। सिआरएम र सिबिएमको लिङ्क पनि म तल राखिदिन्छु, त्यो लिङ्कलाई पनि तपाईँहरूले मजाले लिनुहोला, ओपन गर्नुहोला र त्यसमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ भन्दै आजको दिन तपाईँहरूको धेरै राम्रो बितोस् र भोलिको इक्जामको लागि आज नै अग्रिम बेस्ट अफ लक भन्न चाहन्छु सबैजनालाई। 100 के क्वेसन एटेम्प गरेर आउनुपर्छ, सुबिसी एजुकेसन सेन्टरलाई खुसी पार्नुपर्छ र सुबिसी एजुकेसन सेन्टर सधैँभरि तपाईँको साथमा पिल्लर झैँ उभिरहेको छ। त्यसले गर्दा let's do the better exam for the tomorrow exam भने ल राम्रोसँग इक्जाम दिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.